घरमा वायरिङ गर्दा गर्दै है अलिकति सामान पुगेन। यहाँनिर हेर्नुहोस्, यहाँनिर railing. Hi everyone, welcome back to my channel. र न्यू डे अनि न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ भने म हाम्रो घरमा एकदमै नयाँ घरमा धमाधमी काम चलिरहेको छ। आज त्यस्तै भ्लगहरू हुनेछ है। आज घरमा वायरिङ पनि हुँदैछ अनि रेलिङ पनि लाउँदैछु। हेर्दै जानु होला आजको भ्लग के कस्तो हुन्छ। यहाँनिर रेलिङ छ।
कता?
स्कुटर,
बाइक कता बेचिस्?
बाइक त स्क्र्यापमा लग्यो नि मधेसीले 1000मा, 16,000मा किनेर चाहिँ लास्टमा चलाउँदा चलाउँदा बिग्रियो होइन, लास्टमा स्क्र्यापमा 1000मा गयो।
कतिमा भयो? बनाउनु लगेन
बनाउनु लगिन त्यो पर काइटाङमै त्यतिकै थन्केर त्यतिकै त्यहीँबाट बेचेको।
के भएको थियो खास?
खै हिँड्दा हिँड्दा घाँ घाँ गर्दा त्यतिकै हिँड्नै छोडो
अनि हजुरबाको छोराले बनाउनु थाल्छ बेच्यो नि?
छैन नि। ए यहाँ माथिको छ नि उसको त। हजुर
कहाँबाट ल्याएको
रम्फूबाट लिएको, मैले पनि ल्याइदिएको
हो? कतिमा?
27,000मा। यहाँनिर लाइट लाउनु सुरु हुँदैछ, हेर्नुहोस् वायरिङ सुरु हुँदैछ। मेन स्विच यहाँनिर हुन्छ हाम्रो है। बल्ब यहाँ लाग्छ एउटा त्यहाँ बल्ब लाग्छ, दुईवटा बल्ब। यो मेरो रुमको चाहिँ एउटा बल्ब यहाँ लाग्छ, स्विच त्यहाँनिर हुन्छ। अहिले चाहिँ भने म घरमा वायरिङ गर्दा गर्दै है अलिकति सामान पुगेन, अन्त सर सुरेन सरकोबाट सामान लिएर आएको छु। 16 एम्पियरको एमसिबी अनि यो होल्डर, अनि त्यहाँदेखि स्क्वायर बक्स पुगेन, अन्त लिएर आएको छु। आज धमाधमी काम चल्दैछ घरमा। आज चाहिँ कम्प्लिट सक्नु छ। कम्प्लिट त के सकिन्थ्यो, अलिअलि त रहन्छ। कसैको घरमा पनि काम कम्प्लिट त सक्दैन, किनभने यता हेरे कामै हुन्छ, त्यो उता हेरे कामै हुन्छ होइन। गर्मी चाहिँ पुरा छ आज गाइस, भोक लाग्नु थाल्यो। खाजा खाने टाइम भयो, अब खाजा खान्छु गएर, अनि फेरि काम गर्नुपर्ने हुन्छ। अब चाहिँ म भने खाजा खानु आँटेको छु। यहाँनिर
हेलो।
आज खाजा उसले पकाएको, सधैँ सधैँ पनि पकाउँछ।
सधैँ चाहिँ।
एउटैमा लाउने हो यो।
अब चाहिँ म भने खाजा खान्छु ल खाजा गाइस। फेरि दोकान कुद्दैछु गाइस म, हेर्नु नि यहाँनिर स्विच 6वटा स्विच पुगेन, यस्तो 6वटा स्विच यही खालके एउटा स्याम्पलको लागि लगेको मैले यो यस्तो खालके 6वटा स्विच, ए 6वटा होइन पाँचवटा स्विच चाहिँ लिएर आउनुपर्ने छ। कुदेको कुदेको छु, काम पनि गर्दैछु। घरमा काम गर्ने मान्छे बिजी छ सबैजना। आज चाहिँ कम्प्लिट गरौँ भनेको हैरान उकालो ओह्रालो काम गर्दै हिँड्दैछु। आफ्नो घर बनाउनु चाहिँ धेरै साह्रो रहेछ गाइस, अर्काको घर बनाउनु मात्रै सजिलो रहेछ, किनभने अर्काको घरमा काम गऱ्यो भने त यो सक्यो त्यो सक्यो भनेर मगाउँदा पनि ल्याइदिइहाल्छ नि त होइन, सजिलो छ। तर साह्रो रहेछ आफ्नो घरमा काम गर्नु चाहिँ, आफ्नो घर बनाउनु चाहिँ। चक्लेट लिएर आएको छु है गाइस, स्विचको चक्लेट हेर्नु नि, चक्लेट जस्तो देख्छ, प्याकिङ छ नि त प्लास्टिकमा। 5वटा ल्याएको छु।
कालो ओह्रालो कुद्दा कुद्दा हैरान, सेम टु सेम पायो धन्न।
हो।
सेम टु सेम रहेछ। उकालो ओह्रालो कुद्दा कुद्दा म त हैरान।
यो रन्डा लगाउँ।
होइन, त्यो मान्छेले कसरी हिसाब गर्यो अन्त यत्रो कम्ती कसरी हुन्छ हौ?
को नि त नि?
उसले चाहिँ यो खाली ठाउँको चाहिँ विचारै गरेन रहेछ नि त।
खाली ठाउँको याद गरेन छ अन्त।
खाली ठाउँको होइन, तैँले ल्याउँदाखेरि
होइन, खाली ठाउँको होइन कि मैले त्यो चार्ज गर्ने ठाउँको चाहिँ उयो नगर्नु भनेको थिएँ नि त, स्विच नराख्नु, खालि बल्बको मात्रै राख्नु भनेको थिएँ नि त मैले, त्यही भएर होला हौ।
अन्त त्यो खाली त खाली हुन्छ नि त।
यो सुन्नु, यो खोल्नु छ, म त्यो रन्डा लगा।
हजुर रन्डा ल, अब चाहिँ फेरि म रन्डा लाउन आँटेको छ गाइस यहाँनिर।
म यो खोल्छु।
सो फाइनली गाइस आजको सिकुवाको रेलिङ पनि सकिएको छ, हेर्नुहोस्।